आधिखोला गाउँपालिकाको यो सम्पर्क कार्यालयको उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका आदरणीय हाम्रो पार्टीका नेता प्रतिनिधि सभाको उम्मेदवार कमरेड नारायण प्रसाद मरासिनीज्यू, यहाँ उपस्थित पार्टीको प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, वार्ड कमिटी लगायत विभिन्न युवा सङ्घ, अन्धरासुबिउ, अखिल नेपाल महिला सङ्घमा आबद्ध नेता साथीहरू, यहाँ उपस्थित मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा सबैमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी हाम्रो महान चाड, रङ्गहरूको चाड, बत्तीहरूको चाड, उज्यालो चाड, यो दीपावलीको सन्दर्भमा शुभकामना आदान प्रदान गरौँ, एकअर्कामा शुभकामना साटौँ र यो पार्टी कार्यालयको उद्घाटन गरौँ भनेर पार्टी कमिटीले जुन आयोजना गरेको छ, यसको निम्ति सबैभन्दा पहिला म पार्टी कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो शुभ दीपावलीको, नेपाल सम्बतको र आउँदै गरेको छठको सन्दर्भमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उभिसके पछाडि आज चुनावको अभियानमा छौँ। यो तिहार सिद्धिने बित्तिकै, दीपावली सिद्धिने बित्तिकै हामी मङ्सिर 4 को एउटा महान अभियानमा हामी छौँ। आज हामी कुल पूजा गरेका छौँ। कुल पूजा 5-5 वर्षमा गर्छौँ। दसैँ र तिहार जस्ता चाडहरू त हामी वर्षै पछि मनाउने गर्छौँ। त्यही कुल पूजामा छौँ। आज पूर्व मेची पश्चिम महाकाली भएको कुलको सदस्य त्यो कुल पूजा सम्झेर त्यहाँ उपस्थित हुन्छ, आफ्ना कुललाई श्रद्धा गर्छ र कुल पूजामा सामेल हुन्छ। आज धेरैजसो कुल पूजाहरू पनि 5-5 वर्षमा हुने गर्छन्। त्यस्तै गरी मङ्सिर 4 गते एउटा कुल पूजा हो। यो देशभरिको एउटा कुल पूजा हो। त्यो कुल पूजा भव्य र सभ्य रूपमा सफल गर्नको निम्ति, त्यो कुल पूजाको उद्देश्य प्राप्त गर्नको निम्ति हामी सबै कम्मर कसेर लाग्नुपर्नेछ। मैले यही शुभकामना दिन चाहन्छु। सबैलाई सकारात्मक दृष्टिकोणले सोचेर सबै महानुभावहरू अब त्यो कुल पूजा सफल गर्नको निम्ति आम नेपालीहरूलाई जहिले सुकै यो देशमा सूर्य छाइरहनको निम्ति, उज्यालो प्रदान गरिरहनको निम्ति अबका हाम्रा 28-29 दिनलाई हामी कसिएर लाग्नुपर्नेछ।
हजुर।
तपाईँहरूलाई थाहा छ, अँध्यारोमा केही गर्न सकिँदैन, तर उज्यालोमा सारा चिज गर्न सकिन्छ।
चुक्ले।
नेकपा एमाले पार्टी भनेको त्यही उज्यालो हो जसले आम नेपाली जनतालाई, नेपाली आमा बुवा दाजुभाइहरूलाई आज गाउँ गाउँमा विकासका गोरेटाहरू, आज गाउँ गाउँमा नेपालको राज्य छ, सरकार छ भन्ने अनुभूति प्रदान गरेको छ। त्यो अनुभूति प्रदान सूर्यको कारणले गरेको छ। त्यो अनुभूति प्रदान राति सुतेर प्राप्त हुँदैन, तसर्थ दिन चाहिन्छ। त्यो दिन चाहिनको निम्ति आज 12 घन्टा मात्रै सूर्य लाएर हुँदैन। यो देशमा सबै 5 वर्ष सूर्य उदाउनको निम्ति हामी सूर्य चिन्हमा मतदान गर्नुपर्नेछ। हामीले नेकपा एमालेलाई विजय गराउनु पर्नेछ। मैले यो कुरा तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अनि लाग्न सक्छ तपाईँहरूलाई नेकपा एमालेलाई किन हाल्ने, हामीले गत वर्ष नै हाल्यौँ, गत वर्ष नै हाल्यौँ, अहिलेसम्म हालेका छौँ। यो आँधी खोलाले वामपन्थी आन्दोलनलाई बोकेको छ, वामपन्थी आन्दोलनलाई झुक्न दिएको छैन। आज स्याङ्जा जिल्लामा आँधी खोलाको किनार, आँधी खोलाका हिजोका गाविसहरू, आँधी खोलाको गाउँपालिका भन्ने बित्तिकै सबैले वामपन्थीहरूको एउटा श्रद्धा भएको ठाउँ, वामपन्थीहरूको बाहुल्य भएको ठाउँ, हिजो यो आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई उजागर गर्ने ठाउँ भनेर आज स्याङ्जा जिल्लावासी मात्रै होइन, सिङ्गो गण्डकी प्रदेश, यो राष्ट्र, नेकपा एमाले यहाँहरूप्रति जहिले सुकै साष्टाङ्ग धन्यवाद गरिरहेको छ, साष्टाङ्ग धन्यवाद गर्नको निम्ति तयार छ। तपाईँहरूको जहिले सुकै माया, ममता र सद्भाव नेकपा एमाले पाइरहेको छ। अझै प्राप्त गर्नको निम्ति केही पार्टीहरू आउँछन्। अस्ति पनि यही ठाउँमा केही साथीहरू बोल्नु भएको छ, नेकपा एमालेलाई जिताइरहँदा के गर्नुभयो, के पाउनुभयो भनिरहनु भएको छ। आज म सोध्न चाहन्छु, जब जब नेकपा एमाले 51 सालमा चुनाव जित्यो, आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा ल्याएर गाउँ गाउँमा बाटाहरू खोल्ने, विद्यालयहरू बनाउने, खानेपानीहरू बनाउने, हाम्रा कुलेसाहरू बनाउने, पुलहरू बनाउने यो अभियान कसले गर्यो? 48 सालमा काङ्ग्रेसले जित्दै गर्दा गर्यो कि 51 सालमा नेकपा एमाले जित्दै गर्दा गर्यो? तसर्थ नेकपा एमाले भोट किन हाल्ने? गाउँ गाउँमा विकासको मुहार फेर्नको निम्ति, गाउँ गाउँमा विकास गर्नको निम्ति नेकपा एमाले भोट हाल्ने। त्यस्तै गरी त्यही 51 सालमा तपाईँहरूले मतदान गर्नुभयो, सूर्य चिन्हमा मतदान गर्नुभयो, नेकपा एमाले जित्यो। त्यो नेकपा एमाले जितेर आज 100 रुपियाँको वृद्ध भत्ता सुरु भएको आज 4000 पुगेको छ। आज एकल महिलाहरूको भत्ताको व्यवस्था गरेको छ, अपाङ्ग असहायहरूको महिलाको भत्ताको व्यवस्था गरेको छ। आज जब जब एमाले सरकारमा जान्छ, आज उत्पीडित जातिहरूको पोषण भत्ताको रूपमा 5 वर्षसम्मका बच्चालाई मासिक 2000 को रूपमा पोषण भत्ता व्यवस्था गरेको छ। एमाले नजितेको भए यी तमाम कामहरू हुन्थे। हिजो यहाँ कङ्ग्रेसले पनि जितेको छ, हिजो कङ्ग्रेसले पनि जितेको छ। मैले भन्न चाहन्छु, एउटै राम्रो काम गरेको देखाउन सक्न पर्यो, औल्याउन सक्न पर्यो। तसर्थ नेकपा एमालेलाई भोट हाल्नको निम्ति नेकपा एमालेलाई, एमाले तपाईँहरू हामी कसैलाई जागिर दिएन होला, कसैको सरुवा गरेन होला, व्यक्तिगत रूपमा केही गरेन होला, तर जब जब नेकपा एमाले सरकारमा जान्छ तब तब नेपालका ग्रामीण जनताहरूमा, गाउँ बस्तीहरूमा, गाउँ बस्तीमा बस्ने जनताहरूको विकासको मुहार फेर्छ। नेपाल राज्य छ, राज्यले यो जनतालाई हेर्छ भन्ने कुराको अनुभूति प्रदान गरेको छ। त्यो अनुभूति फेरि पनि प्रदान गर्नको निम्ति नेकपा एमालेलाई विजय गराउन आवश्यक छ। यहाँ मलाई एउटा उखान अहिले आइरहेको छ। एकजना बुवाले घर बनाउनु भयो, मरिमरि घर बनाउनु भयो, बिचरा बुवा घर बनाएर सिद्ध्याउनु भयो। अर्को एकजना भाइ आएर एउटा सभामा के भनिदिएछ भने त्यो घर मैले बनाएको भनेछ। ठुला देशहरूको नेपालमा यो विश्वमा एउटा देशहरूको सम्मेलन भएछ। सम्मेलनमा के बनाउने भन्दा जहाज बनाउने भन्ने अभियान चलेछ। ल जहाज बनाउने, जहाजको नेपालले के पार्ट बनाउने? अमेरिकाले एउटा पार्ट बनाउने भयो, बेलायतले एउटा बनाउने भयो, चिनले एउटा बनाउने भयो, भारतले एउटा बनाउने भयो, सम्पन्न देशहरूले एक एकवटा पार्ट बनाउने भयो। नेपाल जस्तो देशले केही पार्ट बनाउन जान्दैन। नेपालको हाम्रो देशको जिम्मामा के परेछ भने जहाज त बनिसक्यो, उड्न पनि तयार भयो, अनि मेड इन नेपाल लेख्ने, कहाँ बनेको भन्दा नेपालमा बनेको। मैले त्यही सुने, मान्य राजुजीले बोल्नुभयो रे, यो बाटो रणनीतिक सडकमा परेको भनेर बोल्नुभयो रे। यहाँका विकासका पूर्वाधारहरू, आदि खोलाका पुलहरू उहाँले बनाएको भनेर बोल्नुभयो रे। मैले सुने, म धन्यवाद दिन्छु, सहयोग गर्नुभएको छ। मान्य राजुजी बोल्नुभएको छ, फेरि त्यही भाषामा बोल्नुभएको छ। नाउडाँडाबाट जुग्लेबाट अघिल्लो खण्डमा बाटो हाम्रो डेलिगेसनले परेको हो भन्नुभएको छ। तपाईँहरूलाई जग जाहेर छ, त्यो उहाँहरू डेलिगेसन जान पर्ने कारण किन हो? त्योभन्दा पहिला टेन्डर लगाएको बाटो किन काटियो? कसको सरकारले काट्यो? आज उहाँ त्यति पनि बोलिदिएका हुन्थ्यो, हाम्रो गठबन्धनको सरकारले काट्यो, पछि हामीले थप्यौँ भनेर बोलिदिएको भएदेखि साँच्चै बोल्नु भएको रहेछ भन्ने लाग्थ्यो। आज यी तमाम काम गरिरहँदाखेरि मलाई लाग्छ उहाँलाई सङ्घीयताको अनुभूति छैन, उहाँले सङ्घीयता भन्ने बुझ्नु भएको छैन। आज सङ्घीयता आइसकेपछि हिजो उहाँ संविधान बनाइरहँदाखेरि, संविधान सभाको सदस्य बनिरहँदाखेरिका ती प्लानहरू, ती योजनाहरू आज सबै काटिएका छन्। आज प्रदेश सरकार नयाँ बनेको छ, त्यही प्रदेश सरकारको कारण आज नौडाँडा कार्किनेटा बाटो सफल बनेको छ। आज गाउँ गाउँका बाटाहरू सफल बनेका छन्। आज सेपतबाट देउराली जाने बाटो हामीले बनाएका छौँ, गुवा डाँडा जाने बाटो हामीले बनाएका छौँ, चिलाउनी भाटी जाने बाटो, वैया जाने बाटो पुल बनाउँदैछौँ, जावी खोलामा बाटो हामीले बनाएका छौँ, मडुवा जाने बाटो हामीले टेन्डर खोलेका छौँ, आज रङ्गुवा जाने बाटो टेन्डर खोलेका छौँ। आज अब केही समयमा गोहनपानीको बाटोको टेन्डर खोलिँदैछ, दसौँ करोडको टेन्डर खोलिँदैछ। हिजो पनि बाँगेको बजार जुग्ले हो, आज आँधी खोला चाहन्छ, एमाले चाहन्छ कि बाँगेको बजार फेरि पनि जुग्ले बनाउन चाहन्छ। तसर्थ यो बजारलाई, यो जुग्लेलाई हाम्रो आँधी खोलाको एउटा ठुलो व्यापारिक केन्द्र बनाउनको निम्ति पनि आज हामी बाँगेसम्म यो आँधी खोला गाउँपालिकाले लगानी गर्दैछ। आज यी तमाम कामहरू भएका छन्। मलाई लाग्छ धेरै कुराहरू उही मेड इन नेपाल भनेर जहाजमा लेखे झै गरी आज धेरै चिजहरू मेड इन नेपालका नाममा लेखिएका छन्। मलाई लाग्छ आँधी खोलाका जनताले प्रत्यक्ष देखिरहनु भएको छ। अलिअलि ढाँट्नु पनि अर्जुन चौबारीतिर गएर ढाँट्दिए नि हुन्थ्यो, अलिअलि ढाँट्नु पनि फेदी खोलातिर गएर ढाँट्दिए हुन्थ्यो। यही अर्जुन आँधी खोलामा प्रत्यक्ष मेरा बुवा आमा दाजुभाइहरूको अगाडि जो रात दिन 5 वर्षसम्म उहाँहरूको सेवामा तल्लीन भएँ, उहाँहरूसित सँगै बसेँ, सँगै सुतेँ, सँगै खाएँ। खाँदाखेरि कसैसित, सुत्दाखेरि कसैसित लात्ती लाग्यो होला, हामी एउटै खाटमा सुत्दा लात्ती लाग्या होला, तर तपाईँहरूले गर्ने माया, मैले गर्ने तपाईँहरूको सेवा अरू कसैले गर्न सक्दैन। तसर्थ पनि म भन्छु, हाम्रा लात्ती लाग्या होला, हाम्रो केही केही मनमुटाव भयो होला, तर पनि म विनम्रतापूर्वक अनुरोध गर्छु, यो म तपाईँहरूको सेवक हो, तपाईँहरूको छोरो हो, तपाईँहरूको भाइ हो, तपाईँको भतिजो हो, म तपाईँहरूको सेवक हो। तसर्थ पनि मलाई यो विश्वास छ, आज कसैले पनि यहाँ आएर यो हाम्रो पालामा भएको, यो पालामा भएको भनेर गफ लगाइरहनुपर्छ, भनिरहनुपर्छ भन्ने लाग्दैन। आज तपाईँहरूलाई थाहा छ, आँधी खोला गाउँपालिकामा हामी आउनुभन्दा पहिला कति दिन बत्ती बाल्नुहुन्थ्यो, कति दिन बत्ती बाल्नुहुन्थ्यो। आज नुवाकोटमा बत्ती जाँदा आँधी खोलामा बत्ती जान्थ्यो, पञ्चासेमा बत्ती जाँदा आँधी खोलामा बत्ती जान्थ्यो। हामी आउँदाखेरि चैतमा हावाहुरी लाग्दा पोलहरू झरेर बत्ती गयो भनेर कति फोन गर्नुहुन्थ्यो। आज आँधी खोला गाउँपालिकालाई हामीले काठको पोल मुक्त गाउँपालिका बनाएका छौँ। यहाँका जनताको सेवाको निम्ति श्रवण कुमार गाउँघर क्लिनिकको रूपमा हरेक टोलमा महिनाको एकचोटि श्रवण कुमार गाउँघर क्लिनिक गाउँपालिकाले सञ्चालन गरेको छ। आज विद्यालयहरू हेर्नुहोस्, हिजो हामी आउनुभन्दा पहिला तपाईँका नजिकको विद्यालय हेर्नुहोस्, हिजो त्यो विद्यालयको अवस्था कस्तो थियो, हिजो त्यो विद्यालयको अवस्था कस्तो थियो, आज 5 वर्षमा कति कायापलट भएको छ त्यो हेर्नुहोस्। त्यो काम पनि नेकपा एमाले जितेका कारणले, प्रदेश सरकार नेकपा एमाले जितेको कारणले, सङ्घीय सरकार नेकपा एमाले जितेको कारणले आज त्यो कुरा भएका छन्। आज जब प्रदेश सरकारमा नेकपा एमालेको सरकार हट्यो, गठबन्धन आयो, तब बजेट काट्ने अभियान सुरु भयो। आँधी खोलाका जनताको भाग्य र भविष्य काट्ने अभियान सुरु भयो। आँधी खोलाको विकासको मुहार फेर्नलाई, अगाडि बढिरहेको विकासको गतिलाई रोक्ने अभियान सुरु भयो। बजेट काट्दा काट्दै आँधी खोलाको मात्रै होइन, आँधी खोला देख्ने बित्तिकै अरू पालिकाको बजेट पनि काटियो। आज त्यो हामीलाई थाहा छ। आज हाम्रा झन्डै 50-55 भन्दा बढी योजनाहरू प्रदेशबाट लागू हुने योजनाहरू काटिएका छन्। आज म भन्न चाहन्छु, आज एउटा अफवाह छ, चुनौती दिन चाहन्छु, म चुनौती दिन चाहन्छु, कार्किनेटा पुत्लीखेत कार्किनेटा बाटो काटेर सुधिर पौडेलले चिलानी बासमा बाटो बनायो भन्ने जुन अफवाह फैलिएको छ, जुन एउटा कुप्रचार गरिँदैछ, म चुनौती दिन चाहन्छु, कुन शीर्षकको रकम, कुन बजेटको रकम, कुन सरकारले गरेको, प्रदेश सरकारले गरेको हो कि सङ्घीय सरकारले गरेको बजेट सुधिर पौडेलले काट्यो? मलाई गर्व लाग्छ, प्रदेश सरकारले योजना बनाएको छ, सङ्घीय सरकारले योजना बनाएको छ, अनि सुधिर पौडेल काट्न सक्ने कति पावरफुल मान्छे रहेछ। मलाई गर्व लाग्छ। यहाँ एकजना महानुभावले भन्नुभएको छ, यो आँधी खोलामा सुधिर पौडेललाई हराइएन भने राष्ट्र हार्छ भनेर भन्नुभएको छ। धन्यवाद छ तपाईँलाई, धन्यवाद छ तपाईँलाई। कम्ती पनि मान्छे चिन्नुभएछ, मान्छे चिन्नुभएछ। सुधिर पौडेल नहार्दा राष्ट्र हार्ने के अरे सुधिर पौडेलले नहार्यो भने मात्रै राष्ट्रले जित्ने, त्यो अभियानमा तपाईँको छोरो पुगेको छ। त्यो अभियानमा, त्यो सोचाइमा प्रतिपक्षीहरूले त्यो देखिरहेका छन्। तसर्थ तपाईँको छोरो, तपाईँको भतिजालाई जिताउनु पर्ने दायित्व छ। नौडा कार्की, पुत्लीखेत कार्की नेताकै कुरा गर्न चाहन्छु। आज ल एमाले पैसा काट्यो भनेर यहाँ मान्यज्यूले भन्नुभयो। मान्यज्यू, म क्वेसन गर्न चाहन्छु, 2 वर्ष सङ्घको सरकार शेरबहादुर देउपाको नेतृत्वमा भयो, 2 वर्ष प्रदेश सरकार कृष्णचन्द्र नेपालीको नेतृत्वमा गठबन्धनको सरकार भयो। आज त्यो 2 वर्ष कति पैसा आयो, कहाँ पुग्यो त्यो बाटो, क्वेसन गर्न चाहन्छु। मैले आज जिन्दगीमा कहिल्यै पनि व्यक्तिगत रूपमा कहिल्यै पनि अर्को पार्टीप्रति लालछना लाएर अरू बोलेका कुरा खण्डन गरेको छैन। तर यहाँ दिउँसे रात पार खोजेपछि कम्तीमा पनि म अनुरोध गर्न चाहन्छु, हत्केलालाई सूर्यले छेक्ने प्रयत्न नगर्नुहोस्। आँधी खोलामा, स्याङ्जा जिल्लामा हत्केलालाई सूर्यले छेक्ने प्रयत्न नगर्नुहोस्। आज भन्दैछन् धेरै मान्छेहरू आँधी खोलाको विकासको मोडल, आँधी खोलाको काम अब हामीले अरू पालिकामा लानुपर्छ, अरू पालिकाले पनि सिक्नुपर्छ भनिरहेका छन्। आज आँधी खोलाका जनताले त्यो बुझिरहेका छन्। त्यो अभियानमा लागिरहँदा आँधी खोलामै आएर सूर्यलाई हत्केलालाई छेक्ने प्रयत्न नगरिदिँदा राम्रो हुन्छ। म विनम्रतापूर्वक यही अनुरोध गर्न चाहन्छु। आज एमालेलाई भोट भनिरहँदाखेरि धेरै कुराहरू तपाईँहरूको बिचमा आएका छन्। हामी अलि अल्छी भएका छौँ, अलि हामी मोटाएको भन्दा पनि सुनिएकोलाई मोटाएको बुझेका छौँ। म आम कार्यकर्तालाई भन्न चाहन्छु, अब घर दैलो गर्नुहोस्। नारायण मरासिनी तपाईँहरू हो, सुधिर पौडेल तपाईँहरू हो, नेकपा एमाले तपाईँहरू हो। आज हामीले मत हाल्नको निम्ति सिकाउनुहोस्, त्यो सिकाउन आवश्यक छ, पार्टी कमिटीले सिकाउन आवश्यक छ। तर त्यस पछाडि हामीले हाम्रो अभियान सञ्चालन गरौँ। नारायणजी यहाँ हुनुहुन्छ, अघि विश्वजीले उठाउनु भएको थियो, धेरै कामहरू हामी सहयात्रा गरेका छौँ, धेरै कामहरू सहयात्रा गरेका छौँ। आज मिनजी र उहाँको सहयात्रा भएको छ, मेरो र उहाँको सहयात्रा भएको छ। धेरै उहाँले बाँडिरहेका सेपत्र के अरे बुवा डाँडाको बाटो आज तिनटा सरकारको लगानी छ। प्रयत्न हामीले गऱ्यौँ। 50 लाख रुपियाँ नारायणजीको छ, 1 करोड रुपियाँ प्रदेशको छ। नारायणजीको सङ्घीय सरकारको प्रतिनिधित्व हामीले मान्यौँ, प्रदेशको 1 करोड मान्यौँ, हामीले 4 करोड खर्च गरेर त्यो बाटो बनाएका छौँ। आज बाँगेबाट आउने बाटो, पञ्चासे रिमाल सरेर जाने बाटो नारायणजीको लगानी छ। आज देउरालीको खेल मैदान मन्दिरमा नारायणजीको लगानी छ, बर्पीपुखले बाटो पिचमा नारायणजीको लगानी छ, सिमखेत जाने बाटोमा नारायणजीको लगानी, के अरे उता भाडखोला जोड्ने बाटोमा लगानी छ। हामी व्यक्ति खोज्दैछौँ। अघि यसको कुरा विश्वजीले भन्नुभएको छ, तपाईँले नि मलाई भोलि आजको चाहिँ खोजिरहनु भयो, प्राप्त गर्न सक्नुहुन्न। भूमिकाको आधारले व्यक्तिको उपस्थिति, भूमिकाको आधारले व्यक्तिको उपस्थिति धेरै र थोरै, बाक्लो र पातलो बन्ने गर्छ। म यति तपाईँहरूको बिचमा राखेँ। राम, म भन्न चाहन्छु, यो देशमा साँच्चीकै नेपाली जनताले सारा चिज प्राप्त गर्ने हो, जनताले, नेपाली जनताले जनताको दुःख सुखको साथी बन्ने हो, नेपाली जनताले गाउँ गाउँमा विकासको लहर ल्याउने हो भने फेरि पनि एमालेको सरकार चाहिन्छ, एमालेको आवश्यक चाहिन्छ। यहाँ आदि खोलाको एउटा ठुलो प्रोजेक्ट बनाउने, सबलाई रोजगार दिने भन्ने पनि मैले सुने। मलाई थाहा छ, आज बोलिरहँदा उम्मेदवार भएर तेरो कुरा के हो भनेर बोल्नुभयो भने यो बोल्नुभन्दा धेरै मलाई आदि खोलाको विकास र समृद्धिको बारेमा, यहाँका जनताको रोजगारीको बारेमा, यहाँका जनताको अरू तमाम समस्याको बारेमा मेरो दिमागमा स्क्याच छ। म भनिदिन्छु, 5 घन्टा बोल्न सक्छु, 5 घन्टा बोल्न सक्छु। यी सबै रोकिएका कामहरू, बाँकी रहेका कामहरू, पुत्लीखेत कार्किनेटा बाटो होस्, अरू यी कामहरू, यहाँका खानेपानी हेर्नुहोस्। आज हरेकले हरेक खानेपानीमा तपाईँले नेकपा एमाले देख्नुहुन्छ, सुधिर पौडेल देख्नुहुन्छ, त्यहाँ मिन प्रसाद गुरुङ देख्नुहुन्छ, नारायण मरासिनी देख्नुहुन्छ। आज हाम्रा खानेपानीका कुरा हुन्, सामुदायिक भवनका कुरा होलान्, आज धेरै कुराहरू मन्दिर मठ मन्दिरका कुरा होलान्। त्यहाँ हामीले गरेका कामहरूको अभियान तपाईँहरूले बुझ्नुहोस्। आज फेरि पनि सूर्य चिन्हलाई हत्केलाले छेक्ने प्रयत्न गरिएको छ सूर्यलाई। यो कुरा चिरेर म तमाम सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँको दुःखमा रुन सक्ने, तपाईँको दुःखमा रुन सक्ने, तपाईँको खुसीमा हाँस्न सक्ने एउटा पात्र, हामी दुईटा पात्रलाई यो निर्वाचनमा विजय गराइदिनु हुन हार्दिकतापूर्वक अनुरोध गर्दै फेरि पनि यो रङ्गहरूको चाड, यो बत्तीहरूको चाड, यो खुसियालीको चाड, यो दीपावलीको सबैलाई सबैको जीवनमा उत्तरोत्तर प्रगतिको कामना सहित मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। प्रदेश 6 माननीय उम्मेदवार।